आजको यस पत्रकार भेटघाट
ठिक छ।
कार्यक्रममा उपस्थित भएका यस कार्यक्रमका अध्यक्ष र पार्टीका सबै हाम्रा वरिष्ठ कनिष्ठ सम्मानित सबै नेता पत्रकार साथीहरू, यो आसन ग्रहण भनेको जहाँ पनि मलाई बडो पीडादायी महसुस हुन्छ। यो आसन ग्रहणको सिलसिला सुरु गर्नुभयो भने अब त कस्ता आउन थाल्यो भने धुलो छाप पार्टीहरू 2000 3000 को केन्द्रीय कमिटी बनाउँदैछन्। त्यस्ताहरूको पत्रकार सम्मेलन गर्नुभयो भने तपाईँहरूको 2 घन्टाको समय आसन ग्रहणमै जानेछ। हाम्रो लागि त अहिले 15 मिनट मात्रै भए पुग्छ, त्यसपछि अरूको निम्ति 1 घन्टा 2 घन्टा त्यही लागेको छ। त त्यसो भएको हुनाले यसलाई कसरी छुट्याउने हो भने पनि यो तपाईँहरूले पनि अरूलाई सिकाउनु भयो भने राम्रो हुन्छ, हामीले पनि सिक्न पाए राम्रो हुन्थ्यो। नभए त्यो रोग चाहिँ फेरि पार्टीभित्र सर्ला, त्यहाँ पनि आसन ग्रहणमै चाहिँ सबभन्दा बढी समय जाला, मलाई चिन्ता त्यो छ। मूल विषयमा प्रवेश गरौँ। अहिले हामी तपाईँहरूका समक्ष आइपुगेका छौँ। अहिले खास गरिकन केन्द्रीय सचिवालयबाट हामी दुईजना आएका छौँ। स्थायी कमिटीका सदस्य कमरेडहरू पनि यहाँ उपस्थित हुनु भइसक्नु भएको छ। केन्द्रीय कमिटीका सदस्य कमरेडहरू पनि यहाँ हुनुहुन्छ। केही समय पहिले केन्द्रीय कमिटीको बैठक बसेको थियो र हिजो मात्रै स्थायी कमिटीको बैठक हामीले सम्पन्न गरेका छौँ र तपाईँहरूका माझमा आइपुगेका छौँ। र अझै म त तपाईँहरूका माझमा निकै लामो अन्तरालपछि, सम्भवतः कमरेड नारायण काजी श्रेष्ठ पनि लामै अन्तरालपछि आउनुभएको होला। अब अरू कमरेडहरूको त आफ्नो कार्यक्षेत्र यतै परेको हुनाले आउने जाने भइरहेकै पनि होला। अब मैले यो किन भूमिका बाँधेको भने दाङ जिल्लासित मेरो पुरानो सम्बन्ध छ, नाता सम्बन्ध छ, नाता सम्बन्ध पनि छ र राजनीतिक सम्बन्ध त लामै छ। तपाईँहरूले प्रत्येक समयमा अप्ठ्यारो बेलामा या सजिलो बेलामा मलाई सम्झिने गर्नुभएको छ र तपाईँ पत्रकार साथीहरूको पनि धेरै धेरै कार्यक्रममा म सहभागी हुने गरेको छु। तपाईँहरूको आफ्नै हलमा पनि म उपस्थित भएको छु र धेरै मिडियाहरूसँग धेरै समय अन्तर्क्रिया पनि गरेको छु। फेरि त्यो अवसर तपाईँले जुटाइदिनु भयो, यसको निम्ति म कुन हाम्रो प्रेस सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। अब हिजो मात्रै हाम्रो स्थायी कमिटीको बैठक बस्यो, त्यसले केही निर्णयहरू गरेको छ र देशमा निकै महत्त्वपूर्ण घटनाहरू घटेका छन्, पार्टीभित्र पनि घटनाहरू घटेका छन्, राजनीतिक घटनाक्रमहरू एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छन् र सिङ्गो देश नै अहिले तरङ्गित छ, आन्दोलित छ। यी सबै कुराहरूको बारेमा हामी व्याख्या विश्लेषण दिउँसो गरौँला, किनभने हामीले यो हाम्रो के प्रदेश स्तरीय हो कि कहाँ हो, जिल्ला स्तरीय, दाङ जिल्ला आफैमा पनि महत्त्वपूर्ण ठाउँ हो। यो भन्नलाई दाङ जिल्ला भने पनि वरिपरिका पूर्व राप्ती अञ्चल भनौँ ले त्यसले पक्कै पनि तान्ने नै छ, किन अहिले पनि 3टा इकाइ लगभग छँदैछ भन्न सकिन्छ। त्यो मनोविज्ञान पनि छ, भूगोलले पनि एउटा स्थिति बनाएको पनि छ। एउटा त भेरीको एउटा 2 जिल्ला भए, अनि राप्तीका 3 3.5 जिल्लाहरू भए, 3-4 जिल्लाहरू भए, त्यसै गरी अब लुम्बिनीका आफ्ना जिल्लाहरू भए र राप्तीको यो महत्त्वपूर्ण ठाउँलाई राजधानीको रूपमा नै भालुवाङ भयो होइन, र तय पनि गरिसकिएको हुनाले दाङ जिल्लाको बेग्लै महत्त्व छ। सानो यो भूगोलको हिसाबले मात्रै होइन, यो प्रदेशको राजधानी भएको यो जिल्लाको हैसियतले पनि यस ठाउँको ठुलो महत्त्व छ र यस्तो महत्त्वपूर्ण ठाउँमा तपाईँ पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। तपाईँहरूसँग कुराकानी गर्न पाउँदा खुसी नै लागेको छ। तर चिन्ता एउटा के लागेको छ भन्दाखेरि तपाईँहरूसँग सबै कुरा अहिले भनौँला, तपाईँहरूको यो समाचार धेरै जाला, दिउँसो कार्यकर्ता भेला हुनेछ, त्यहाँ बोलेका कुराहरूको तपाईँले महत्त्वै नदिनु होला, चिन्ता त्यो पनि लागेको छ। त्यसो हुनाले म प्रायः के गर्ने गर्दछु भने जुन दिन कार्यकर्ता भेला हुन्छ पत्रकार सम्मेलन नगर्ने, पत्रकार सम्मेलन एक दिन पहिले गर्ने कि एक दिन पछि गर्ने। त्यसो गर्दाखेरि त्यो दिनको पनि समाचार बन्ने भयो, भोलिपल्टको पनि समाचार बन्ने भयो भन्ने कुरा हुन्छ। तर समयको अत्यन्तै सीमितता भएको कारणले गर्दाखेरि आजै हामीले फर्किनुपर्ने भएको हुनाले हामीहरू तपाईँहरूसँग फेरि उपस्थित हुन सक्ने हुँदाखेरि तपाईँहरूको पनि जिज्ञासा र तपाईँले पनि हामीलाई दिनुभएको सम्मान, यो दुईटै हिसाबले पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अहिले अघि मैले चर्चा गर्दै थिएँ, अब कस्तो विडम्बना भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्रकै एकजना व्यक्ति जो सबभन्दा माथिको ओहदामा पुगे, पार्टीको अध्यक्ष बन्न पुगे र त्यसपछि देशको प्रधानमन्त्री पनि बन्न पुगे, तिनै व्यक्तिले एउटा ठुलो लोकतन्त्रमाथि प्रहार गरेका छन्, संविधानमाथि प्रहार गरेका छन्, संविधानलाई मृत अवस्थामा पुर्याइदिएका छन् र संविधान अहिले बेहोस, झन्डै झन्डै बेहोस अवस्थामा पुगेको छ। यसलाई कसरी होसमा ल्याउने हो, यसलाई कसरी गतिशील बनाउने हो र यसले गर्दाखेरि संविधानमाथि प्रहार गरेर प्रतिनिधि सभालाई घाँटी यति धेरै अठ्याइएको छ कि त्यो निस्सासिलो अवस्थामा छ। बचाउनका लागि हामी पुरै प्रयास गरिरहेका छौँ र सबै तहबाट सबैले सञ्जीवनी बुटी दियो भने सजिलै गरी यो बिउतिन्छ। बिउतिनलाई कुनै गाह्रो छैन, किनभने यो कदम असंवैधानिक छ। यो संविधानको कुनै पनि अक्षरले यस कुराको अनुमति दिँदैन, त्यसको मर्मले अनुमति दिँदैन, त्यसको भावनाले अनुमति दिँदैन र त्यस अर्थमा संवैधानिक अभ्यासबाट हामीले निकालेको निष्कर्षले पनि दिँदैन। त्यतिखेर भएका छलफल बहसहरू, छलफल बहसमा अभिव्यक्त भएका विचारहरू अनि त्यसपछि संविधान निर्माण भइसकेपछि के भएको हो, संविधानमा कस्तो व्यवस्था छ भन्ने बारेमा त्यतिखेरका जिम्मेवार मान्छेहरूले बाहिर दिएका, त्यतिखेरै भनेका, त्यतिखेरै बोलेका कुराहरू भाइरल भइरहेका छन्। त्यसले प्रश्न पारिसकेको छ। त्यस हुनाले अब यहाँ कहीँ पनि ifs and buts, if and but लगाउने ठाउँ नै छैन। यदि यस्तो हो भने, यदि उस्तो हो भने भन्ने ठाउँै छैन। यो प्रतिनिधि सभालाई विघटन गर्ने स्थिति प्रष्ट रूपमा संविधानमा लेखिएको छ। यदि जस्तो कि ब्रिटेनमा भएको अभ्यासमा प्रष्ट छ, यदि त्यो संसदले प्रधानमन्त्रीको चयन गर्नै नसक्ने अवस्था भयो भने, प्रधानमन्त्रीको चयन गर्नै नसक्ने अवस्था भयो भने र कुनै कारणले चयन जस्तो गरे तापनि फेरि त्यसले विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने एक विकल्प छ। तर बहुमत प्राप्त भएको दलको प्रधानमन्त्री अर्थात् संविधानको धारा 76 को 1 अन्तर्गत, यहाँ भन्नलाई भनिन्छ कि त्यो 2 अन्तर्गत हो, किनभने दुई दलको समर्थन भएको हुनाले हो, जे व्याख्या गरे तापनि हुन्छ, 1 वा 2 जे भए तापनि त्यो प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, सक्दैन। हामीले बुझेको संविधान यही हो, हामीले बनाएको संविधान यही हो, संविधानका निर्माता हामी हौँ र त्यसमा पनि 2047 सालको संविधान बनाउने संविधान निर्माता मध्ये म अहिले र दमन ढुङ्गाना दुईजना जिउँदा छौँ र हामी बनाइरहेका व्यक्तिहरूमध्ये बाँकी 7जनाको निधन भइसकेको छ। म सम्झिरहेको छु निर्मल लामाजीलाई, म सम्झिरहेको छु भरतमोहन अधिकारीजीलाई, म सम्झिरहेको छु विश्वनाथ उपाध्यायदेखि लिएर लक्ष्मण प्रसाद उपाध्यायसम्म र म सम्झिरहेको छु रामनाथ प्रसाद सिंहदेखि लिएर त्यतिखेरका प्रद्युम्नलाल राजभण्डारीसम्म ती सबै व्यक्तित्वहरूलाई म सम्झिरहेको छु। त्यस हुनाले मुकुन्द रेग्मीजीलाई म सम्झिरहेको छु। यी सबै हामी 9जनाले बसेर संविधान बनाएका थियौँ र त्यो संविधान बनाउँदाखेरिका अत्यन्तै प्रत्येक प्रत्येक छलफल बहसमा एकदम जोडिएका संविधान, जिसमा संविधान सुझाव आयोगको सचिवको रूपमा क्रियाशील सूर्यनाथ उपाध्याय अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँ पनि छँदै हुनुहुन्छ। त्यो संविधान निर्माणमा सहयोग गर्ने धेरै धेरै सर्वोच्च अदालतका प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरूलाई म सम्झिरहेको छु, व्यक्तिहरूलाई म सम्झिरहेको छु र तपाईँहरूकै यो छिमेकमा म चाहिँ पुगेको थिएँ, नजिकै अर्घाखाँचीदेखि लुम्बिनीका प्रत्येक जिल्लाहरूमा सुझाव सङ्कलन गर्नका लागि। त्यसपछिको 63 सालको अन्तिम संविधान बनाउँदाखेरि पनि हामी सहभागी थियौँ, म आफै पनि थिएँ। त्यसपछि यो 72 सालको संविधान जारी हुने बेलाको सन्दर्भको पनि प्रत्येक बहस विवादहरूको बारेमा जानकारी छ। त्यसै अर्थमा यो संविधानमा कुनै व्यवस्था छैन र यो काम जुन गरिएको छ अरू केही होइन। स्वयं प्रधानमन्त्री रहेका केपी ओलीजीले भन्दैछन्, मलाई काम गर्न नदिएको हुनाले, मलाई घेराबन्दी गरेको हुनाले, मेरै पार्टीभित्रका मान्छेले मलाई अप्ठ्यारो पारेको हुनाले त्यस्तो अवस्थामा मैले राजनीतिक कदम चालेको हुँ। यो राजनीतिक कदम भनेको मैले गरेको हुँ।
यो पोलिटिकल कु हो, यो कन्स्टिट्युसनल नाममा खडा भएको यो पोलिटिकल कु हो। यो कुलाई हामीले दिनेहरूलाई असफल बनाउने कि नबनाउने, जनताले दण्डित गर्ने कि नगर्ने, त्यस हुनाले यसैको निम्ति हामी देशव्यापी रूपमा कार्यकर्ताको माझमा पुगिरहेका छौँ, पार्टी शक्ति परिचालन गरिरहेका छौँ। पार्टी कार्यकर्तालाई विभिन्न केपी ओली गुटले, त्यो ओली गुट हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, त्यसको ब्रान्ड लोगो नाम प्रयोग गर्ने कुनै अधिकार केपी ओलीलाई छैन। पार्टीको सिस्टमलाई भत्काउने व्यक्ति पार्टीको सदस्य पनि हुन सक्दैन, त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन लायक पनि हुँदैन, पदाधिकारीको त कुरा टाढाको कुरा हो। त्यस हुनाले स्थायी कमिटीको बैठकले हिजो मात्रै उहाँलाई पार्टी सदस्यबाट पनि निष्कासन गर्नका लागि प्रक्रिया प्रारम्भ गरिसकेको छ। पार्टीको अध्यक्ष पदबाट अनुशासनहीन काम गरे बापत निष्कासन गरिसकेको छ। यस अर्थमा उहाँ कम्युनिस्ट पार्टीका कुनै पनि त्यसको मूल मर्मको विपक्षी मान्छे हो, त्यो पक्षधर मानिस होइन। उहाँलाई कम्युनिस्ट सिद्धान्तसित मतलबै छैन। साँच्चै भन्नुहुन्छ भने कम्युनिस्ट वामदेव गौतमको शब्दमा उहाँ कम्युनिस्टै होइन। उहाँ कम्युनिस्टमा कुनै हुनुपर्ने कुनै गुण चरित्र छँदै छैन। उहाँ लोकतन्त्रवादीमा हुनुपर्ने कुनै पनि गुण चरित्र छँदै छैन। उहाँमा सहनशीलता छैन, उहाँमा विनम्रता छैन, उहाँमा अरूको कुरा सुन्ने धैर्यता छैन, आलोचना खप्न सक्ने साहस छैन। उहाँ असहिष्णु प्रकृतिको मानिस हो, उहाँ उदण्ड स्वभावको मानिस हो, उहाँ बदलाको भावनाबाट चल्ने मानिस हो। त्यसैले उहाँको बानी, व्यवहार, चरित्र, दृष्टिकोण, आचरण सबै जुनसुकै कोणबाट हेर्नुहोस्, त्यहाँ लोकतान्त्रिकताको कुनै लक्षण पनि देखिँदैन। कम्युनिस्ट चरित्रमा हुनुपर्ने कुनै पक्ष पनि छैन। सोच, दृष्टिकोण, समाजवादसित उहाँलाई मतलब छैन। उहाँ पुँजीवाद देखिहाल्नुभयो, कृषि क्षेत्रमा लिएका उहाँले अहिले भर्खरै अवलम्बन गरेको नीति हेर्नुहोस्, निर्णय हेर्नुहोस्, देखिहाल्नु भएको छ। उहाँको चाहिँ ती बजेटको बारेमा हामीले प्रश्न खडा गऱ्यौँ, तर त्यो बजेटको बारेमा उहाँले वास्तै गर्नु भएन। नीति कार्यक्रममा कुनै छलफल उहाँलाई चाहिँदैन। उहाँलाई छलफलसँग एलर्जी हुन्छ। उहाँ छलफल बास कस्तोलाई एलर्जी हुन्छ थाहा छ? संसारको इतिहास पढ्नुहोस् तपाईँ, तानाशाहहरूको इतिहास पढ्नुहोस्, तानाशाहमा हुनुपर्ने चरित्र केपी ओलीमा छ। यसबाट हामी आजित भएका थियौँ। त्यही आजित भएको हुनाले हामीले अब विधिमा बसाल्नका लागि जब सबैले सामूहिक प्रयत्न गऱ्यौँ, त्यसपछि उहाँले सोच्नुभयो मलाई अब हटाउन खोजे, कुर्सीबाट मलाई हटाउन खोजे र उहाँले शब्द प्रयोग गर्नुभयो, यो कुर्सी ताकिरहेका छन्, कुर्सी नै भाँचिदिन्छु, कुर्सी नै भाँचिदिन्छु। यो संविधान, यो पार्टीको विधानको धारा देखाउने खोज्छन्, यो विधानै म च्यातिदिन्छु, विधान च्यातिदिन्छु। संविधानको धारा देखाउँछन्, भङ्ग गर्न पाउँदैन, म संविधानै च्यातिदिन्छु, संविधानले नै हत्या गरिदिन्छु। हो, संविधानको मूल मर्मलाई उहाँले हत्या गर्नुभएको छ, भावनालाई हकलाई हत्या गर्नुभएको छ। र संविधानको जुन भावना थियो, संविधान जुन आधारमा बनेको थियो, गणतन्त्रको मूल्यमा, सङ्घीयताको मूल्यमा, समावेशिताको मूल्यमा र लोकतान्त्रिक विधिको आधारमा चल्ने मूल्यमा, ती सबै मूल्य र मान्यतालाई उहाँले छतविछत पार्नुभएको छ। यस अर्थमा यसका विरुद्धमा तपाईँ पत्रकार जगत पनि जसरी देशव्यापी रूपमा उत्रिनु भएको छ, जसरी सिङ्गो नागरिक समाज उत्रिएको छ, जसरी न्याय क्षेत्रका एक से एक व्यक्तित्वहरू, कानुन क्षेत्रका एक से एक हस्तीहरू अनि प्रशासन क्षेत्रमा काम गरेका अत्यन्तै लोकप्रिय व्यक्तित्वहरू सबै मैदानमा उत्रिसकेका छन्। पार्टी राजनीतिक दलहरू उत्रिसकेका छन्। नेपाली कङ्ग्रेस पनि उत्रिएको छ, जनता समाजवादी पनि उत्रिएको छ, जनमोर्चा पनि उत्रिएको छ, वामपन्थी दलहरू पनि उत्रिएका छन्, अरू लोकतान्त्रिक पार्टीहरू पनि उत्रिएका छन्, समाजको सबै वर्ग तहका मानिसहरू उत्रिएका छन्। त्यस हुनाले केपी ओली सबैतिरबाट एक्लो हुनु पुग्नु भएको छ। तर एक्लो भए तापनि जसरी दुर्योधन एक्लो हुँदाखेरि पनि चेतेन, त्यही हालतमा उहाँ पुग्ने अवस्था मात्रै कुर्नुपर्नेछ। त्यस हुनाले उहाँलाई अझै पनि चेत आउन सक्छ कि चेत जगाउनका लागि हाम्रा पनि केही केही नेताहरू अहिले पनि लाग्नु भएको छ। एकदम के भन्छन् त्यसलाई, एक टिन, दुई टिन, तिन टिन तेल लिएर गएर पुच्छर चाहिँ नि कुकुरको पुच्छर, बाङ्गो पुच्छरलाई सोझो बनाउनको लागि नसक्नेहरू अब फेरि बालुवाबाट तेल निकाल्ने कोसिस गर्दैछन्।
मैले भन्ने गरेको छु, बालुवा पेल्नुहोस्, तेल निक्लिनेवाला छैन। केपी ओली सुध्रिनेवाला छैनन्, केपी ओलीले सुध्रिने होइन। इतिहासले उहाँलाई, इतिहासले होइन, यही समयले उहाँलाई अब दण्ड दिनेछ। तैपनि अन्तमा पनि फेरि भन्नुपर्छ, अन्तिम छ मौका, सुध्रिनुहोस्। धन्यवाद।